हुन्छ, तपाईँले मसँग यति बेला योएलको किताब 1 अध्यायको 13देखि खोल्नु भने म पढ्न चाहन्छु। हे पुजारी हो, भाङ्रा लगाएर शोक गर। हे वेदीका सेवक हो, विलाप गर। हे मेरा परमेश्वरका सेवक हो, भाङ्रा लगाएर रात बिताऊ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्घ बलि रोकिएका छन्। पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ। परमप्रभु तिमीहरूका परमेश्वरका भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरुहरू भेला गराएर परमप्रभुको पुकारा गर। हाय त्यो दिन, किनकि परमप्रभुको त्यो दिन नजिकै छ, त्यो त सर्वशक्तिमानको तर्फबाट सर्वनाश जस्तै आउनेछ। त यहाँ हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ परमेश्वरले पुजारीहरूलाई बोलाउनु भएको छ, आह्वान गर्नुभएको छ। अनि पहिलो पत्रुस 2 अध्यायले भन्छ हामी चाहिँ राजकीय पुजारीहरू हौँ। अनि भाङ्रा लगाएर शोक गर भनेको चाहिँ, भाङ्रा लगाएर शोक गर्नु भनेको चाहिँ पश्चाताप गर्नु। अनि पश्चाताप चाहिँ के कुराको लागि गरिन्छ भन्दाखेरि चाहिँ जे कुरामा हामीले गलत गरेका छौँ या त जे कुरामा हाम्रो अज्ञानताले बिग्रेको छ। सो पश्चाताप भनेको नै फर्केर आउनु, अघिको सक्कली ठाउँमा फर्केर आउनु है। अनि प्रभुको वचनले भन्दैछ तिमीहरू के गर, भाङ्रा लगाएर शोक गर अथवा पश्चाताप गर। अनि वेदीका सेवकहरूलाई भन्दैछ तिमीहरू विलाप गर, तिमीहरू रो, अनि तिमीहरू के गर, अनि परमेश्वरका सेवकहरू चाहिँ भाङ्रा लगाएर रात बिताऊ, किनकि तिमीहरूको परमेश्वरको भवनमा अन्न बलि र अर्घ बलि रोकिएको छ। अनि परमेश्वरले यो आह्वान दिनुभएको छ है। अनि पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ। सो पवित्र उपवासलाई चाहिँ घोषणा गर्नुपर्छ हामीले। We have to declare a holy fast. यो चाहिँ कुनै मान्छेले बनाएको परम्परामा हामी छैनौँ। मैले हिजो पनि तपाईँहरूसँग भने, यो चाहिँ कुनै पनि मान्छेले बनाएको परम्परा होइन, यो चाहिँ परमेश्वरको वचनले भनेको। पवित्र उपवासको घोषणा गर्दाखेरि चाहिँ त्यो पवित्र उपवासमा मानिसहरू आउँछ। अनि हामीले यसलाई घोषणा गऱ्यौँ। अनि तपाईँहरू बिता केही सालदेखि हामी वर्षमा एकपल्ट समग्र सारा संसारभरि छरिएका मानिसहरू भेला भइकन हामी हाम्रो सेवाको कामलाई पुरा गर्छौँ। र हामीलाई परमेश्वरको वचनले हामीलाई भनेको छ देशको सबै बासिन्दाहरू। सो किन चाहिँ सबैजनालाई भनेको, हामी आफै मात्रै गर्दा पनि हुन्थ्यो, तर यहाँ भन्दैछ देशका सबै बासिन्दाहरू र धर्मगुरुहरू भेला गराएर परमप्रभुको पुकारा गर। सो यो 40 days tabernacle with the लर्डमा तपाईँले के देख्नुहुन्छ नि, विभिन्न देशको चर्चेसहरू, मानिसहरू, प्रार्थना गर्ने मानिसहरू जोडिन्छ। अनि हामी उहाँहरूलाई पालैपिलो कसैलाई प्रार्थना गर्ने जिम्मा दिन्छौँ, कसैलाई आराधना गर्ने जिम्मा दिन्छौँ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो वचन अनुसार योएल 1:14 पद अनुसार चाहिँ यो चाहिँ परमेश्वरको वचनले अराएर गरेको हो। कुनै मान्छेको आइडिया होइन, कसैको विचार पनि होइन। यो हाम्रो विचार होइन, हाम्रो सोच होइन, र यो चाहिँ परमेश्वरको वचनले अराएर गरेको काम हो। अनि किन गर्नु भन्दाखेरि चाहिँ अब हामीले गर्ने कारणलाई हेरिरहेका छौँ। अनि म एकपल्ट फेरि पनि त्यो ठाउँमा लान्छु। अनि आज तपाईँलाई परमेश्वरको करारलाई भङ्ग गर्दै गर्दाखेरि चाहिँ के के हुन्छ त? हिजो मैले तपाईँलाई थुप्रो ठाउँमा लगेँ, ब्याक एन्ड फोर्थ। सो आज पनि तपाईँ बुकमार्क्सहरू लिएर आउनु भएको छ होला। बुकमार्क राख्नुहोस् ह्यान्डी, किनभने अब तपाईँले फर्स्ट बुकमार्क यहाँ योएलको किताबमा राखिराख्नुहोस्, सो that हामी अब नेक्स्ट ठाउँमा अर्को ठाउँलाई हामी हेर्दै जान्छौँ है। सो अर्को ठाउँ चाहिँ हामीले जब किन चाहिँ यो घोषणा गर्नु भन्दाखेरि चाहिँ 1 अध्यायको 1देखि लिएर 12 पदसम्म चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यो नेसनमा चाहिँ सलहहरू आयो, त्यसले सबै कुरालाई उजाड पारिदिएको छ है। हामी थुप्रोपल्ट उजाड जिन्दगी जिरहेको हुन्छ प्रभुलाई विश्वास गरेर पनि, अनि यति साह्रो भत्केको जिन्दगी जिरहेको हुन्छौँ। अनि खेतहरू उजाड पारेको छ, जमिनहरू सुक्खा भएको छ, यसरी भनेको छ। 8 पददेखि, 1:8देखि, आफ्नो तरुनी अवस्थाको पतिको निम्ति भाङ्रा लगाएर विलाप गर्ने कन्या केटीले झैँ विलाप गर है। भर्खर विवाह गरेर, विवाह गर्ने बित्तिकै ऊ एउटा विधुवी भयो, भर्खर विवाह गरेको, अनि त्यसरी नै विलाप गर भन्दैछ है। उसको लस है, त्यो लसको लागि जसरी एउटा मान्छेले विलाप गर्छ, बिलौना गर्छ, प्रभुको अगाडि पनि तिमी त्यसरी नै विलाप गर। You have lost something, तिमीले तिम्रो जीवनको एउटा महत्त्वपूर्ण कुरा गुमाएका छौ। तर कतिपल्ट चाहिँ के हुन्छ भने हामीले के गुमाएको छौँ त्यो पनि थाहा हुँदैन हामीलाई।
हामी यति साह्रो लापरवाही हुन्छौँ, हामी यति साह्रो आलस्यमा जिन्दगी जिउँछौँ कि मैले के गुमाएँ जिन्दगीमा। तर यहाँ चाहिँ के भन्दैछ भने रियलाइज, तिमीले थाहा पाऊ तिमीले चाहिँ के हराएको छौ। अनि त्यसको उदाहरण चाहिँ प्रभुले के दिनुहुँदैछ, आफ्नो 1:8मा आफ्नो तरुनी अवस्थाको पतिको निम्ति भाङ्रा लगाएर विलाप गर्ने कन्या केटीले झैँ विलाप गर। परमप्रभुको भवनमा अन्न बलि र अर्घ बलि चढाउन बन्द भइसकेको छ। है, परमेश्वरको भवनमा चाहिँ नि there is no altar, वेदी नै छैन। किनभने वेदी छैन भने त बलि पनि हुँदैन नि त है। आज भत्किसकेको छ नि, वेदी छैन। आज हामी संसारभरि हेऱ्यो भने वेदी नै छैन, एउटा पुस्ता हराइसकेको छ, मान्छेहरू हराइसकेको छ है। अब पश्चिमी संसार जस्तै हाम्रो पनि त्यस्तै भइसकेको छ। अब बिस्तारै बिस्तारै परमेश्वरको भवनमा चाहिँ बुढो मान्छेहरू जवानहरू आउनु छोडिसकेको छ, किनभने उनीहरूलाई केही इन्ट्रेस्ट नै छैन, किनभने उनीहरूले वेदीमा आगो देखेकै छैन, वेदीको शक्तिलाई देखेकै छैन। त त्यसलाई चाहिँ अब हामीले जस्ट त्यत्तिकै हेरेर जान सक्छौँ कि चाहिँ प्रभुले भन्नुहुँदैछ त्यसलाई सुधार्नु भने चाहिँ कम विथ रिपेन्टेन्स। अनि परमप्रभुको भवनमा अन्न बलि र अर्घ बलि चढाउन बन्द भएको छ। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू विलाप गर्दछन्। सो परमेश्वरको वचनले के भन्दैछ, परमेश्वरको अगाडि चाहिँ यो जति पनि सेवा गर्ने पुजारीहरू छन् उनीहरू चाहिँ विलाप गर्छन्। किन भन्दा खेतहरू उजाड पारेको छ। अब खेत त परमेश्वरको वचनले तपाईँ र मलाई नै भनेको छ, हामी परमेश्वरको खेत हो भनेको छ। सो खेतहरू उजाड भइसकेको छ, खेतहरू उजाड भइसकेका छन्। अनि खेतहरू उजाड भइसकेका छन् भनेर परमेश्वरको वचनले यहाँ भन्दैछ है। अनि के भन्दैछ, हे किसान हो, ए जमिन सुक्खा भएको छ। जमिन सुक्खा, हामी परमेश्वरको जमिन, हामी परमेश्वरको खेत है, वचनले हामीलाई भन्छ नि है, जमिन चाहिँ सुक्खा भइसकेको छ, ड्राई लाइफ जिरहेको छ, प्रभुलाई विश्वास गर्ने भन्छ तर सुक्खा जिन्दगी जिरहेको छ। अनि त्यसको बादमा के भन्दैछ, नयाँ दाखमद्य सुकिहाल्यो, अन्न नष्ट भएको छ, नयाँ दाखमद्य सुकिहाल्यो, तेल पनि सुकिहाल्यो। सो ड्राई लाइफ कतिजनाले अनुभव गर्नुहुन्छ, यस्तो सुक्खा जीवन केही पनि छैन, खेत पनि सुकेको, अन्न बाली पनि उम्रिनु छोडेको, तेल पनि छैन, दाखमद्य पनि छैन, कस्तो चाहिँ हुन्छ उजाड। त्यस्तो ठाउँमा चाहिँ के उम्रिन्छ, काँडा र सिउडी मात्रै उम्रिन्छ नि त है। त्यस्तो उजाड ठाउँमा चाहिँ काँडा र सिउडी मात्रै, आलस्यपन, सेवा गर्नु पनि मन पर्दैन, प्रार्थना गर्ने पनि बोझ छैन है। जस्ट एउटा सामाजिक एउटा सेवकाई भनेको चाहिँ एउटा सामाजिक एउटा जमघट मात्रै भइसकेको छ। सो एउटा ठुलो प्रब्लमबाट नि यो नेसन जान्दैछ। ठुलो किन भन्दाखेरि चाहिँ एउटा कारण थियो, किनभने उनीहरूले परमेश्वरको ललाई के गर्यो, परमेश्वरको व्यवस्थालाई उनीहरूले भङ्ग गरेको छ। अब हामीले पढ्दै थियौँ यशायाको किताब 24 अध्यायको 5 अनि 6 पदमा, 5 पदमा विशेष गरिकन पृथ्वी चाहिँ बासिन्दाहरूको कारणले गर्दाखेरि अशुद्ध भएको छ, किनकि तिनीहरूले व्यवस्था उल्लङ्घन गरेको छ, नम्बर 1। नम्बर 2, विधि बदली गरेका छन्, अनि नम्बर 3, अनन्त बाचा तोडेका छन्। अब यो चाहिँ तीनवटा सूत्र थियो नि त, तीनवटा सूत्र बाइबलले भनेको छ उपदेशक 4 अध्यायको 12 पदमा कि तीन सूत्रले बाँधेको डोरी चाहिँ के हुन्छ, सजिलै छुडिँदैन। एक्लै मान्छेलाई कसैले लडेर जित्न सक्छ, तर दुईजनाले त सामना गर्छ, तर तिनजनाले त त्यसलाई हराउँछ भनेको छ नि त। यसो त्यसरी बताएको छ 4 अध्यायको 13 पदमा है। सो 12 अनि 13 पदमा के भन्दैछ, एकजनालाई कसैले जित्ला, दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छ, तर तीन सुतले बाँटेको डोरी चाँडै चुडिँदैन। भन्नुको मतलब चाहिँ यिनीहरूले तीन प्रकारले परमेश्वरको कुरालाई लत्यायो। हामीले पनि त्यसरी नै लत्याउँछौँ परमेश्वरको कुराहरूलाई। अब परमेश्वरले ठहराउनु भएको चाड हो नि त यो। अब जब हामीले परमेश्वरले ठहराउनु भएको परमेश्वरको राइचियस अर्डिनेन्सेसहरूलाई फलो गर्न थाल्छौँ, हाम्रो जीवन बदलिन्छ। तर जब त्यसलाई भत्काइदिन्छौँ नि है, जब हामीले त्यसलाई भत्काउँछौँ त्यहाँदेखि हाम्रो जीवन पनि भत्किन्छ। अब उनीहरूले चाहिँ कसरी भत्काएछ भन्दाखेरि चाहिँ तीन किसिमले भत्काउँदो रहेछ। सो तपाईँले मसँग यशायाको किताब 24 अध्यायलाई खोल्नुहोस् अनि हामी त्यहाँबाट हेर्दैछौँ। सो यो एक दुई दिन चाहिँ मैले तपाईँसँग फाउन्डेसन मात्रै राख्दैछु, त्यहाँदेखि चाहिँ अब अरू के हो, फिस्ट के हो भन्ने कुरालाई बताउँदै जान्छु है। त अब यहाँ पहिला चाहिँ हामीले के भत्काएको छौँ, के बिगारेका छौँ, या त हामी के प्रति अज्ञानी भएका छौँ। प्रभुले भन्नुभएको छ मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ, अनि उनीहरूले मेरो व्यवस्थालाई भङ्ग गरेको छ, रद्दी तुल्याएको छ भनेको छ, सुन्नुदेखि इन्कार गरेको छ भनेको छ। सो यहाँ यसरी लेखेको छ 24 अध्यायको 5 पदमा के भन्दैछ भन्दाखेरि चाहिँ पृथ्वी र त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ। सो मैले कुन चाहिँ मानिसको कुरा गरेको भन्दाखेरि हिजो मैले तपाईँलाई भने प्रभु चाहिँ मरेकाहरूका परमेश्वर होइन, प्रभु चाहिँ जीवितहरूको मात्रै परमेश्वर हुनुहुन्छ है। अनि यहाँ भन्दैछ अब त्यसमा रहने मानिसहरूले चाहिँ के के गरेको रहेछ भन्दाखेरि चाहिँ तिनीहरूले नियमहरू उल्लङ्घन गरेको छ। उनीहरूले के गरेको छ भन्दाखेरि they have transgressed the law भनेको छ। परमेश्वरको नियमहरूलाई चाहिँ नि उनीहरूले उल्लङ्घन गरेको छ। त्यहाँदेखि नम्बर 2 के गरेको रहेछ हेर्नुहोस् त। नम्बर 2 चाहिँ तिनीहरूले विधिहरू बदलिदिएको छ। र परमेश्वरको नियमलाई पनि उल्लङ्घन गर्यो अनि विधिलाई पनि बदल्यो, त्यहाँदेखि अनन्तको बाचा तोडेको छ। र त्यसरी सुरु हुन्छ, एकैचोटि हुँदैन। पहिला चाहिँ 3वटा सूत्रमा एउटा सूत्रलाई चाहिँ मान्छेले चुटाएको रहेछ। फर्स्टमा चाहिँ के गर्यो, अघि हामीले के हेऱ्यौँ, 3 सूत्रले बाँधेको डोरी चाहिँ चुडिँदैन भनेको छ नि त। सो उनीहरूले फर्स्ट चाहिँ के चुटाएछ भन्दाखेरि परमेश्वरको व्यवस्थालाई के गरेछ, उल्लङ्घन गर्यो, उल्लङ्घन गर्यो। अब शत्रुको शैतानको कोसिस नै त्यही हो। यो चाहिँ कुनै मान्छेको या दलको या समुदायको है या कुनै पनि डिनोमिनेसनको कोसिस होइन, तर शैतानको कोसिस हो। शैतानले चाहिँ के गर्छ भन्दा एउटा मान्छेलाई डिसिभ गरिदिन्छ नि त, छलिदिन्छ है व्यवस्था भङ्ग गर्नुलाई। जसरी हवालाई परमेश्वरले एउटा व्यवस्था दिनुभएको थियो आदम र हवालाई, रुखको फल नखानु भनिकन, त्यो उल्लङ्घन गर्नमा शैतानले चाहिँ डिसिभ गर्छ जहिले पनि। शैतानले चाहिँ नि तपाईँलाई एकैचोटि पाप गर्नु लाउँदैन, तर पाप गर्नुको लागि चाहिँ तपाईँलाई झुक्क्याउँछ, भ्रममा पार्छ, धोकामा पार्छ है, तपाईँलाई उक्साउँछ, सुर्याउँछ। त्यसले एकैचोटि पाप गर्नु लगायो भने त तपाईँले चिनिहाल्छ त्यो चाहिँ शैतान हो भनिकन। तर तपाईँलाई सुर्यायो, तपाईँलाई इन्फ्लुएन्स गर्यो भने चाहिँ नि है चिन्दैन। सो आज धेरै इन्फ्लुएन्सर्सहरू छ नि संसारमा है, शैतानले इन्फ्लुएन्सर्सहरूलाई चलाउँछ एकदमै। त तपाईँ आज कस्तो सङ्गतिमा हुनुहुन्छ है, यो कुरालाई पनि बुझ्न आवश्यक छ। तर आज हामी नम्र भइकन योएलको किताब 2 अध्याय अनुसार, 1 अध्यायको 14, 13 अनि 14 पद अनुसार चाहिँ हामी फेरि प्रभु कहाँ फर्केर आएका छौँ। किन भन्दाखेरि चाहिँ अब हाम्रो सबै कुराहरू नै भत्किसकेको छ। र जब हामी परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्छौँ त्यति बेला चाहिँ के हुन्छ भने खेतहरू उजाड पारिन्छ, खेतहरू उजाड पारिन्छ। सो पहिलो कोरिन्थी 3 अध्यायको 9 पदले के भन्छ, हामी चाहिँ परमेश्वरको खेत हो। अनि यो खेतमा चाहिँ जहिले पनि असल कुराहरू उम्रिनुपर्छ, असल कुराहरू उम्रिनुपर्छ। त यहाँ के भन्दैछ, किनकि हामी परमेश्वरका सहकर्मी हौ र तिमीहरू चाहिँ परमेश्वरका खेत र परमेश्वरका भवन हौ। र तीनवटा कुरा भन्दैछ, सहकर्मी, खेत अनि भवन। त यहाँ के भन्दैछ, के उजाड भएको रहेछ? खेत उजाड। त हामी चाहिँ के सम्झिन्छ, म त सहरमा बस्छु, मेरो त खेतबारी पनि छैन, यो वचनको मसँग केही पनि सम्बन्ध छैन भनेर भन्छौँ। होइन, खेत भनेको चाहिँ तपाईँ आफै नै हुनुहुन्छ। अनि जब खेत उजाड हुन्छ नि, एउटा मान्छेको खेत उजाड हुने बित्तिकै, अब यहाँ आउनुहोस् त योएलको किताब 1 अध्यायको 10 पदमा आउनुहोस्। अब त्यो पोइन्टलाई म अब ब्रेकडाउन गर्न थाल्छु बिस्तारै। त म तपाईँलाई अब रेफरेन्स दिन थाल्छु, अब तपाईँले लेख्नुहोस् है। योएल 1:10 खेतहरू उजाड पारेको छ। सो खेत चाहिँ को रहेछ? तपाईँ र म रहेछ। पहिलो कोरिन्थी 3:9 लेख्नुहोस्। पहिलो कोरिन्थी 3 अध्यायको 9 पद, खेत उजाड भएको छ। सो खेत चाहिँ को रहेछ? तपाईँ र म रहेछ। योएल 1:10 भएको खेत चाहिँ को रहेछ? तपाईँ र म रहेछ। अब खेतलाई स्टडी गरौँ ल पहिला। सो हिब्रूको किताब 6 अध्यायमा आउनुहोस्। अब यो खेतको बारेमा अझै अझै राम्रोसँगले बताएको छ। अब त्यो खेतलाई जमिन भनेको छ। अब तर अब 6:7 देखि 7 र 8 पदलाई पढ्नु पर्यो। अब यस्तो हुँदो रहेछ, हिब्रूको किताब 6 अध्यायको 7 अनि 8 पद दुईटालाई पढौँ ल। अब यो खेतको बारेमा अझै डिटेलमा बताएको छ। जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी झरी, सधैँ बर्सिने पानी चाहिँ के हो? सधैँ बर्सिने पानी चाहिँ शिक्षा हो नि। व्यवस्थाको किताब 32 अध्यायको 2 पदमा लेखेको छ, शिक्षा चाहिँ झरी हो भनिकन लेखेको छ। हिब्रूको किताब 6 अध्यायको 7 पायो। हिब्रू किताब 6 अध्यायको 7 के भन्दैछ, जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ। पानी के रहेछ?
शिक्षा। अब त्यसलाई मैले भर्स दिन्छु भने नि शिक्षा लेख्नुहोस् त्यहाँ। व्यवस्था 32:2 पद। त्यो झरी चाहिँ के रहेछ भन्दाखेरि व्यवस्था 32:2। बुकमार्क राख्नुहोस् फेरि हिब्रूको किताब 6 अध्यायमा अनि व्यवस्थाको किताब 32 अध्यायको 2 पदमा आउनुहोस्। बुकमार्क राख्दै जानुहोस् है। अब यो सेवामा आउँदा तपाईँ बुकमार्क लिएर आउनुहोस् है, किनभने तपाईँले फेरि बुझ्दैन नत्र भने एउटा वचन बोल्दा बोल्दै एउटा त्यसलाई एक्सप्लेन गर्नुको लागि फेरि अर्को वचनमा जानुपर्ने हुन्छ, त्यहाँदेखि भरे पल्टाउँदा पल्टाउँदा हुन्छ। यो व्यवस्था 32:2 पढौँ। ओके, 1 र 2 पढौँ ल। 1 र 2 हामी सँगै पढौँ। व्यवस्था 32:1 र 2 पद है सबैले ल पढौँ। 1 2 3। हे आकाश सुन, म बोल्दछु, हे पृथ्वी कान थाप, मेरो मुखका वचनहरूप्रति। मेरो शिक्षा झरी झै वर्षन देऊ र मेरो वचन शीत झै झर्न देऊ। कलिलो घाँसमाथि सिमसिमे पानी झै, झारपातमाथि दर्कने पानी झै। सो के रहेछ झरी चाहिँ? झरी के रहेछ यो वचन अनुसार? हजुर, शिक्षा रहेछ। सो अब हिब्रू किताब 6 अध्यायमा आउनु, 6 अध्यायको 7 पदमा सो के भन्दैछ? जुन जमिनले आफूमाथि वर्षने सधैँ पानी पिउँछ। अब शिक्षा त यति साह्रो बेसी सुनिरहेको छ, पानी पिउँदैछ तपाईँको जमिनले कि पानी पिएको छैन? कि पानी चाहिँ त्यतिकै बगेर जाँदैछ? ढुङ्गा छ कि? ढुङ्गाले त पानी पिउँदैन नि। ए, ढुङ्गाले पानी पिउँछ? पिउँदैन नि। खोलाको ढुङ्गा नि निकालेर नि, खोलाको भित्रको ढुङ्गा निकालेर फुटाउनुहोस् त है, खोलाको बाहिर ढुङ्गा बाहिर बाहिर भिजेको हुन्छ, भित्र चाहिँ सुक्खै हुन्छ है। कति वर्ष बसेको होला त्यो खोलाभित्र, तर भए पनि त्यसलाई निकालेर फुटाउँदाखेरि चाहिँ भित्र सुक्खा हुन्छ। र यो चाहिँ तपाईँको जमिन चाहिँ ढुङ्गा हो कि तपाईँको जमिन चाहिँ है परमेश्वरको खेत हो? अब खेत चाहिँ किन भनेको भन्दाखेरि खेतबाट चाहिँ ढुङ्गा सबै हटाउँछ नि, जहिले पनि खेत रोप्नुभन्दा पहिला किसानले खेतबाट ढुङ्गा हटाउँछ, घाँस हटाउँछ है, खेतलाई तयारी बनाउँछ नि। र यहाँ भन्दैछ अब जुन जमिनले अथवा जुन खेतले आफूमाथि सधैँ वर्षने पानी पिउँछ र मानिसहरूको निम्ति खनजोत गरिएको छ र तिनीहरूको निम्ति मनपर्ने अन्नबाली उमार्छ र त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ। अब त्यो खेतमा यो शिक्षा आउँदैछ अहिले तपाईँले यो झरी पाउनु हुँदैछ, किनभने शिक्षा चाहिँ के रहेछ? झरी। अब यो झरीले चाहिँ के उमार्नुपर्छ अरे? त्यो खेतले झरीलाई पाएपछि चाहिँ मनपर्ने सागपात उमार्नुपर्छ। हो, त्यो खेतले चाहिँ परमेश्वरबाट के पाउने रहेछ? आशिष। तर त्यसले काँडा र सिउडीहरू उमार्यो भने त्यो बेकममा हुन्छ। अब काँडा र सिउडी चाहिँ कति बेला उम्रिन्छ भन्दाखेरि चाहिँ जब त्यसले पानी पिउँदैन। काँडा र सिउडीको लागि चाहिँ पानी चाहिँदैन। मरुभूमिमा गएर हेर्नु भने काँडा उम्रिरहेको हुन्छ, किनभने काँडा र सिउडी चाहिँ पानी बिना पनि उम्रिन सक्छ है। काँडा र सिउडी भनेको चाहिँ के हो? फिक्री हो नि। काँडालाई फिक्री भनेको छ। मत्तीको किताब 13 अध्यायमा जब प्रभुले बिउ छर्नेको उखान भन्नुभयो है, तेस्रो किसिमको बारी चाहिँ के थियो? काँडै काँडा भएको बारी थियो। अनि त्यसमा पनि बिउ झऱ्यो, तर काँडाले निसासिदियो भनेको छ। त काँडाले के देखाउँछ? फिक्री देखाउँछ, संसारको फिक्री, धन सम्पत्तिको लोभ है देखाउँछ। त्यहाँदेखि काँडाले के देखाउँछ? अल्छेपना देखाउँछ। अल्छेको बारीमा चाहिँ के हुन्छ? काँडै काँडा मात्रै हुन्छ, किन अल्छेले कहिले पनि आफ्नो बारी खनजोत गर्दैन है। तर त्यसले काँडा र सिउडीहरू उमार्यो भने त्यो बेकममा हुन्छ र परमेश्वरको सराप पर्न सक्छ र अन्तमा त्यो जलाइन्छ। सो काँडा र सिउडी उमारेपछि चाहिँ के हुन्छ भने अन्तमा चाहिँ त्यो जलाइन्छ, किनभने त्यसमा परमेश्वरको के पर्छ? श्राप पर्छ। सो शिक्षा पायो, झरी पायो, र पनि कतिजना चाहिँ के हुन्छ? कहिले पनि उमार्दैन। सुन्नुहोस् है, त्यसले गर्दाखेरि तपाईँले सुनेको चाहिँ नि डिस्काउन्ट चाहिँ हुँदैन। मैले त सुनेन, मैले त भनेन, झरी आइरहेको छ यी। त्यसले गर्दा जब तपाईँले सुन्नुहुन्छ, सुनेको अनुसारको फल फलाउन थाल्नुहोस्। सो ओके, अब यहाँ योएलको किताबमा आउनुहोस्, फेरि योएलको किताबमा पल्टाउनुहोस्। त्यहाँ के भन्दैछ 10 अध्यायमा? खेतहरू उजाड पारिएको छ। किन भन्दाखेरि चाहिँ अब उजाड पारिने दुई तिनवटा कारण छ। एउटा चाहिँ के भयो? झरी आयो तर झरीलाई लिएन उसले, तर त्यसले के उमार्यो? काँडा र सिउडी उमार्यो। अब उजाड पारेको छ, जमिन सुक्खा भएको छ। अब जब एउटा मान्छेले नि उमार्नु छोड्छ नि, त्यति बेलादेखि चाहिँ त्यो जमिनलाई परमेश्वरले चाहिँ जबरजस्ती चाहिँ भिजाउनुहुन्न। जमिन सुक्खा भएको छ र अन्न नष्ट भएको छ, नयाँ दाखमद्य सुकिहाल्यो, तेल पनि सुकिहाल्यो। अब त्यहाँ त छैन, नयाँ दाखमद्य छैन, तेल छैन, बारीले उमार्ने त होइन। उमार्यो भने पुरानो खाइसक्यो, अब नयाँ उमार्नै उमार्दैन। अब त्यो झरी फेरि वापस आउनुको लागि चाहिँ के भन्दैछ? पश्चाताप गर। अनि के चाहिँ रहेछ त यो कुरालाई, के चाहिँ रहेछ त यहाँ भन्दैछ 11 पदमा, हे किसान हो निराश हो, हे दागबारी लाउनेहरू विलाप गर, गहुँ र जौको निम्ति अफसोस गर, किनकि खेतको फसल नष्ट भएको छ। सो के भन्दैछ? तिमीहरू विलाप गर गहुँ र जौको निम्ति, किनभने खेतको फसल नष्ट भइसकेको छ। र त्यो चाहिँ कति बेला आउँदो रहेछ भन्दाखेरि चाहिँ अब फेरि अघिको यशैयाको किताब 24 अध्यायमा आउनुहोस्। यशैयाको किताब 24 अध्यायमा आउनुहोस्। र त्यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ यशैया किताब 24 अध्यायको 5 पदमा, पृथ्वी र त्यसमा रहने मानिसहरूद्वारा श्रापित पारिएको छ। पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा श्रापित पारिएको छ, तिनीहरूले नियमहरू उल्लङ्घन गरेको छ। त्यो झरी त आयो नि, तर झरीलाई उनीहरूले मानेन। तीन प्रकारले नि अब कर्सको डोरलाई खोल्दो रहेछ एउटा मान्छेले। अब हाम्रो समस्या के छ याद छ? हाम्रो समस्या हाम्रो मान्छेहरू, यो मान्छे हाम्रो मान्छेहरूमा, हाम्रो जातिलाई के केसको कर्स छ? दुईवटा कमन कर्स छ। नम्बर 1 ऋण हो। ऋण यस्तो डरलाग्दो लागेको छ है। अब परमेश्वरको वचनले चाहिँ भनेको छ, तिमीहरूले मेरो कुरालाई मान्यो भने त तिमीहरू त कभनेन्ट ब्लेसिङ्समा जिउँछौ नि, आशिषको करारमा तिमीहरू जिउँछौ नि। तर आशिषको करार छैन उसको जीवनमा। के छ? ऋण छ। आज एउटा भिडमा नि ढुङ्गा हिर्काएर जसलाई लाग्छ नि त्यसलाई पक्का ऋण लागेको छ। ऋण नलागेको हाम्रो जाति नै छैन। भेरी फ्यु, थोरै मान्छे मात्रै छ, त्यो काउन्ट नै हुँदैन नि त, लाखौँ करोडौँको हिसाबमा। हाम्रो मान्छे चाहिँ नि करोडौँको सङ्ख्यामा छ भने प्रायःलाई तपाईँ कतिजना विकसित देशमा बसेको एक दुईजनाको ऋण नलागेको होला, तर लागिरहेको छ। आज लागेन भने पनि फेरि भोलिको दिन एउटा यस्तो जीवनमा निर्णय लिन्छ, पैसा टङ्गै डुब्छ, कुनै के हुन्छ, ऋणी हुन्छ। किन भन्दाखेरि नि उनीहरूले झरीलाई एक्सेप्ट नगरेको कारणले गर्दाखेरि। प्रभुलाई विश्वास त गरेको छ, प्रभुमा त जीवन छ, प्रभुमा शान्ति छ, प्रभुमा छुटकारा छ भनिरहेको छ। त्यसो भने चाहिँ किन ऋणमा छ? त्यसो भने किन बन्धनमा छ? त्यसो भए किन रोगमा छ भन्दाखेरि चाहिँ झरीलाई स्वीकार गरेन नि त। सो उनीहरूले के गरे अरे 5 पदमा भन्दैछ, पृथ्वी र त्यसमा रहने मानिस, पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारेको छ, तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्। नम्बर 2, तिनीहरूले के गरेको छ? कानुनलाई भङ्ग गरेका छन्। अनि नम्बर 3, तिनीहरूले के गरेको छ भन्दाखेरि चाहिँ उनीहरूले सदा सर्वदाको करारलाई तोडेको छ, एभरलास्टिङ कभनेन्ट। अब कभनेन्ट ब्लेसिङ्सभित्र चाहिँ के छ भने नि, करारको आशिषभित्र चाहिँ परमेश्वरले हामीलाई के भन्नुभएको छ भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ ऋण दिनेछौ, ऋण लिने छैनौ, तिमीहरूलाई मिश्र देशको कुनै पनि रोग तिमीहरूमा लाग्ने छैन। तर अब let's check, यसलाई चेक गरौँ, हामी करारको आशिषमा छौँ कि छैनौँ, अब यसलाई हामीले चेक गरौँ है। सो तपाईँलाई आज म चेक गर्नुको लागि कहाँ लान चाहन्छु भन्दाखेरि चाहिँ व्यवस्थाको किताब 7 अध्यायको 12 लिएर 25। अब यो अलिक छोटो रहेछ, लेवीमा पनि छ, लेवी 26मा, व्यवस्था 28मा पनि छ, तर मैले सबैभन्दा सर्टेस्ट निकालेको। अनि यहाँ हामी काउन्ट गर्नु थालौँ। अब यो सिम्टमहरू को कसको जीवनमा आज हाम्रो लाइफमा छ हेरौँ। सो तपाईँले बुकमार्क राख्नुहोस्, फेरि यहाँ यशायामा व्यवस्थामा आउनुहोस्, व्यवस्थाको किताब 7 अध्यायमा आउनुहोस्, 7 अध्यायमा आउनुहोस्। अनि त्यहाँदेखि हामी पढ्न थालौँ। 7 अध्यायको 12देखि पढ्न थालौँ, के हुँदो रहेछ। सो आज हामी किन फास्टिङमा आएका छौँ, किन उपवासमा आएका छौँ भन्दाखेरि चाहिँ यो ठाउँमा हाम्रो जीवनमा हामीले समस्या देखिरहेका छौँ, हामीलाई गाह्रो परिरहेको छ। हामी बाहिरबाट त आशिषित छु भन्दैछ, सन्चै छु भन्दैछ, है, एकदम बलियो छु भन्दैछ, धनी छु भन्दैछ। वास्तवमा है हामी लौडिसियाको मण्डली जस्तै छौँ। बाहिरबाट के भन्दै थियो, धनी छु, धन सम्पत्तिको अभाव छैन, मलाई केही कुराको कमी छैन भन्दै थियो। वास्तवमा गरिब, अभागी, अन्धा अनि नाङ्गो थियो। सो हामी यहाँ अब त्यो अवस्थालाई पढ्नु गइरहेको छ है। यसरी लेखेको छ, तिमीहरूले यो विधि विधानहरू सुनेर पालन गर्यो भने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसँग प्रेमको करार पुरा गर्नुहुनेछ।
सबैले भन्नुहोस् त, प्रेमको करार भन्नुहोस् त है। सो परमेश्वरले जब त्यो करार दिनुभयो नि, कभनेन्ट विथ लभ दिनुभएको, परमेश्वरले हामीलाई दिनुभएको व्यवस्था चाहिँ नि प्रेमको साथ दिनुभएको। अनि हामीले के पढ्छौँ भने पहिलो यूहन्ना 5 अध्यायको 3 पदमा है, परमेश्वरको प्रेम यही हो कि हामी उहाँको आज्ञालाई पालन गर्छौँ अनि उहाँको आज्ञा भारपूर्ण छैन। सो यहाँ प्रेमको करारको छेउमा पहिलो यूहन्ना 5 अध्यायको 3 पद लेख्नुहोस्। पहिलो यूहन्ना 5 अध्यायको 3 पद लेख्नुहोस्, प्रेमको करार ठाउँमा है। यस्तो लेखेको छ, जस्तो उहाँले तिमीहरूका पिता पुर्खासँग प्रतिज्ञा गर्नुभयो, उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनुभएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। कस्तो मिठो कुरा लेखेको छ है। के भन्दैछ यहाँ 13 पदमा है, उहाँले चाहिँ तिमीहरूले चाहिँ मेरो कुरालाई मान्यो भने चाहिँ उहाँले चाहिँ तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनुभएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। He will love you. यो कुरालाई हामी कहाँ देख्छौँ भने नि यूहन्नाको किताब 15 अध्यायको 23 पदमा हामी देख्छौँ। यूहन्ना 15:23 सेम वचन लेखेको छ। लु तपाईँले मसँग खोल्नुहोस् एकछिन, यहाँ बुकमार्क राख्नुहोस्, फेरि यहाँ बुकमार्क राख्नुहोस्। यूहन्ना 15:23 आउनुहोस्। अहिले म फेरि त्यहाँ आइहाल्छु है। यूहन्ना 15:23 पदमा, ए यूहन्ना 14:23, माफ गर्नुहोस्, यूहन्ना 14:21 अनि 23लाई पढ्न चाहन्छु। यसरी लेखेको छ, पाउनुभयो सबैले? ल, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् र ती पालन गर्छन्, अनि मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ र म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। सो अघि के भन्यो भने नि व्यवस्थाको किताब 7 अध्यायको 14 पदमा, 13 पदमा के, उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिएर वृद्धि गर्नुहुनेछ भन्दैछ है। त्यही कुरालाई प्रभु येशू ख्रीष्टले यूहन्नाको किताब 14 अध्यायको 21 पदमा भन्नुभयो, सेम थिङ। अझै 23 पदमा भन्नुभयो, येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ र त्यसले मेरो वचन पालन गर्छ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। कस्तो ब्युटिफुल कुरा। त तपाईँले यहाँ लेख्नुहोस्, यो दुईटा वचनको छेउमा व्यवस्था 7 अध्यायको 14 पद लेख्नुहोस्। यो तपाईँको बाइबलमा यूहन्नाको किताब 14:21 अनि 23 पदमा व्यवस्था 7:14 लेख्नुहोस्, सो that तपाईँले यो वचनलाई पढ्दै गर्दाखेरि त्यो भेटाउन सकोस् है। अब तपाईँ व्यवस्था 7:14 आउनुहोस्। व्यवस्था 7:14 के भन्दैछ? यसरी भन्दैछ, 13 र 14, 13लाई पढ्छु। उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनुभएर तिमीहरूलाई वृद्धि गराउनुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूको पिता पुर्खासँग प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूको शरीरको फल। अब शरीरको फल भन्ने के हो? शरीरको फल भन्ने के हो भन्नुहोस् त? शरीरको फल के हो? छोराछोरीहरू हो नि। शरीरको फल भनेको चाहिँ छोराछोरी, शरीरको फल। त्यसको बादमा के भन्दैछ? तिमीहरूको शरीरको फल, भूमिको फल, शरीरको फल, भूमिको फल, अन्न, नयाँ दाखमद्य, तेल, गाई बस्तुका बाछा बाछीमा र भेडा बाख्राका पाठा पाठीहरूमाथि पनि उहाँले आशिष दिनुहुन्छ। सो यो चाहिँ के हो? यसलाई चाहिँ के भन्छ? कभनेन्ट ब्लेसिङ्स भन्छ, करारको आशिष भन्छ है। के भन्छ अरे यसलाई? करारको आशिष। सबैले भन्नुहोस् त, करारको आशिष भन्नुहोस् त। अब करार चाहिँ के हो भने मैले करारलाई पालन गरेँ भने चाहिँ यो आशिष चाहिँ मेरो परिवारमा आउँछ, मेरो छोराछोरीमा आउँछ, गाई बस्तुमा आउँछ, जे पनि छ नि त तपाईँको लाइफको एरियामा, it will start to invade. त्यो आशिषले चाहिँ नि तपाईँको सबै एरियालाई छुन थाल्छ है। यसलाई चाहिँ नि मत्तीको किताब 6 अध्यायको 33 के भनेको छ? परमेश्वरको राज्य र परमेश्वरको धार्मिकतालाई खोज्नु भनेको चाहिँ यो हो। सो यहाँ के आउँदैछ भन्दाखेरि चाहिँ सबै कुरा आउँदैछ उसको नयाँ दाखमद्य, तेल है, गाई बस्तुको बाछा बाछीमा, भेडा बाख्राको पाठाहरूमाथि पनि उहाँले आशिष दिनुहुनेछ। अनि 14 पदमा तिमीहरू अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौ, ज्यादै आशीर्वादी हुनेछौ। परमेश्वरको वचनले भन्दैछ है, तिमीहरूका पुरुष वा स्त्रीहरूमध्ये कोही पनि निसन्तान हुने छैन, न त पशुहरूमध्ये कुनै बैला हुनेछ। त्यो भन्दैछ निसन्तान हुँदैन, तिमीहरूले सन्तान पाउँछौ, तिमीहरूको पशुहरू पनि के हुँदैन, बैला हुने छैन, ब्याउँछ सबैले है। अनि परमप्रभुले तिमीहरूलाई सबै रोग बिमारीबाट स्वतन्त्र राख्नुहुनेछ। हेर्नुहोस् है, सबै भनेको चाहिँ कतिवटा हो हजुर? सबै भनेको कतिवटा हो? सबै हो नि, भएको जति सबैदेखि चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ अरे? स्वतन्त्र राख्नुहुन्छ। अब म यहाँ तपाईँले यहाँसम्म आइपुग्दा सोध्नु पर्यो अब है, के यो वचन हाम्रो जीवनमा पुरा भएको छ? हजुर, पुरा भएको छ भाइहरू? हजुर, पुरा भएको छैन नि। किन पुरा नभएको रहेछ? वाइ किन पुरा नभएको? दुई तिनवटा कारण छ। अब यहाँ तपाईँले फेरि बुकमार्क राख्नुहोस्, होसेमा आउनुहोस्। किन पुरा नभएको? होसेमा दिएको छ एन्सर। होसेको किताब 4 अध्यायमा एन्सर दिएको छ। दानियलको बादमा होसे,